त्यसै गरी क्वेसन नम्बर 11 लाई हेरौँ। के रहेछ हेर्नु त। हाङ्गुगे थेफ्योजगिन कोरियाको थेफ्योजगिन भनेको प्रमुख म्यङजरुन चाडपर्व चाहिँ सल्लालवा छुसकिमनिदा नयाँ वर्ष र दसैँ हो अरे है। सल्लाल नयाँ वर्ष चाहिँ उम्ने कोरियन पात्र अथवा कोरियन तिथि अनुसार इरोल इरिल्लो यानि एक महिनाको 1 तारिक। अब हान हेगा भनेको एक वर्षको सिजागुल भनेको सुरुवातलाई छुकाहानु नारिमिदा बधाई दिने दिन हो। सल्लारिनुन सल्लालमा चाहिँ खाजुगी मोय परिवार भेला भएर छोसाङ दुल्के भनेको पितृहरूलाई है पुर्खाहरूलाई छारेरुल छिनेगो श्राद्ध गरेर अरुण दुल्के ठुलाबडाहरूलाई सेबेरुल हाम्निदा नयाँ वर्षको ढोग गर्छन् अरे। अनि तकुक्तो मक्सुम्निदा तकुक पनि खान्छन् अरे। अनि छुसक हुन छुसक चाहिँ अथवा दसैँ चाहिँ उम्ने कोरियन तिथि अथवा कोरियन पात्र अनुसार फारल सिबो हिलो भनेको 8 महिनाको 15 तारिक। ख्वाइलवा खोक्सीगुल हेर्नु त फलफुल अथवा खोक्सिक भनेको त अन्नबाली हो नि त हैन, लाई खदुदा भित्र्याउनु अखदन गसुल भित्र्याएको कुरालाई खाम्साहानु नारिमिदा धन्यवाद दिने दिन हो अरे। अनि छुसक हेर्नु, छुसकमा चाहिँ छारेरुल छिनेगो श्राद्ध गरेर सोङफ्यनुल मक्सुमिदा अब सोङफ्यन खाइन्छ अरे। फामेनु रातमा चाहिँ फोरुम दारुल फोगो भने पूर्ण चन्द्रमा हेरेर सुवन्दो फिम्निदा अब सोवन फिल्दा हो बनिदा सुम्निदा लाग्दा चाहिँ ल काटेको है त। सोवनुल फिल्दा भनेको के त भन्दा विस माग्नु हो नि त, मनोकाङ्क्षाहरू माग्नु, विस गर्नु, ल विस माग्छन् अरे। अनि छुसक हेर्नु, छुसकमा चाहिँ ख्वाइलगा उम्सिगी मानास अब फलफुल र खानेकुराहरू खानाहरू चाहिँ धेरै भएकाले थदो मालगो अब थ भनेको यहाँ अझ भन्दा पनि धेरै पनि मालगो होइन अथवा नभएर थल्दो कम्ती पनि मालगो होइन। हानगावीमान खाथारा हेर्नु त अब हानगावी भनेको त भन्दा मध्य शरदको चाड होइन त, यानि कि यो छुसकलाई अर्को नामले चाहिँ हानगावी पनि भन्छ नि त, जुन चाहिँ मध्य शरदको चाड भनेर। अनि हानगावीमान खाथा भनेको हानगावी जस्तै भनेको जुन मध्यमा परेकोले धेरै पनि होइन थोरै पनि होइन, होइन हानगावी जस्तै बिचमा जसरी यो जुन शरदको बिचमा परेको छ त्यही तरिकाले हानगावीयान खाता भनेको हानगावी जस्तै रानुन भन्ने माल्दो इसुम्निदा कुरा पनि छ। अब यसरी गरेको छ। अब यसको हेर्नु त अप्सन नम्बर 1हरूलाई हेरौँ के रहेछ। छुसक हेर्नु, छुसकमा चाहिँ छारेरुल छिनेगो श्राद्ध गरेर अब सेबेरुल हाम्निदा नयाँ वर्षको ढोग गर्छन् भनेर त मिलेन नि त। अनि उम्न्यक सिन्जङ हुन्छ हेर्नु त, उम्न्यक सिन्जङ, अब यो सिन्जङ भनेको से छन्नाल ल, यो नयाँ वर्षको यो जुन कोरियन तिथि अनुसारको से छन्नाल नि त, भनेको नयाँ वर्षको यो पहिलो दिन चाहिँ। हेगा भनेको वर्ष सिजाखानु सुरुवात हुने गसुल कुरालाई छुकाहानु नारिमनिदा है बधाई दिने दिन हो, ल ठिकै हो। अर्को के छ हेर्नु त सल्लारेनुन, सल्लाहमा चाहिँ ख्वाइलगा खोक्सिक भनेको फलफुल र खोक्सिक भनेको अन्नबाली खदुन गसुल भित्राएको कुरालाई खाम्साहानु नारिमिदा धन्यवाद दिने दिन हो भन्दा होइन छुसक चाहिँ हो। र अर्को के छ हेर्नु त सल्लारेनुन, सल्लाहमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सोङफ्योनुल मान्दुरो मक्सुमिदा सोङफ्योन बनाएर खान्छन् अरे सल्लाहमा भन्दा होइन तग्गुक चाहिँ हो नि त होइन। ओके ल जाउँ यसै गरी अब क्वेसन नम्बर 12 हेरौँ। छिनान्जु खुम्योइरुन है गत हप्ताको शुक्रबार चाहिँ सल्लाह यस सुम्निदा सल्लाह थियो अरे। चनन म चाहिँ सल्लाहले भने सल्लाहमा हाङ्गुक छिङ्गु छिबे भनेको साथी कोरियन साथीको घरमा छोदेरुल फादास निमन्त्रणा पाएर अथवा पाएकाले छिङ्गुए छिबे खासुम्निदा साथीको घरमा गएको थिएँ। छिङ्गुए आबजीवा हाराबजीवा हालमनिनुन भनेको साथीको हजुरबा र हजुरआमा चाहिँ हानबगुल इपको खेसेसुम्निदा भने हाम्बोक लगाएर रहनु भएको थियो अथवा बस्नुभएको थियो।
저는 म चाहिँ हाराबजीवा हेर्नु त हजुरबुवा र हालमनी हजुरआमा अनि छिङ्गुई फुमोनिम्की भनेको साथीको बुवा आमालाई छलुल हादा भनेको त ढोक गर्नु हो नि त, छल हादा छलुल हेसुम्निदा ढोक गरे अरे। अनि हाङ्गुगेसनुन कोरियामा चाहिँ सल्लाले भनेको नयाँ वर्षमा अरुण दुल्के ठुला बडाहरूलाई छरुल हामेन्छ ढोक गर्दै सेहे इन्सा भनेको नयाँ वर्षको अभिवादन थुरिनुहुँदै टक्र्याइन्छ है अथवा गरिन्छ। र यसलाई चाहिँ सेबे इराको हाम्निदा सेबे भनेर चाहिँ भनिन्छ, यानि कि नयाँ वर्षको ढोक होइन त। ल अप्सन नम्बर 1 लाई हेरौँ के रहेछ। छिनन्दल खुम्योइरुन है गत महिनाको खुम्योइल भनेको शुक्रबार चाहिँ सल्लाले इससुम्निदा भनेको छ, सल्लाह थियो अरे भन्दा गत महिना होइन गत हप्ता चाहिँ हो नि त है। ल जाउँ अब 2 नम्बरमा हेरौँ त। छनन म चाहिँ सल्लाहले नयाँ वर्षमा हाङ्गुक छिङ्गोरुल भन्ने कोरियन साथीलाई छोदेरुल हेसुम्निदा निमन्त्रणा गरे अथवा निमन्त्रणा गरेको थिए होइन, उसले चाहिँ पाएको हो नि त। अनि छिङ्गुई हाराबजी वा हालमनिनुन भनेको साथीको हजुरबुवा र हजुरआमा चाहिँ छङजाङुल इप्को खिसिसुम्निदा। छङजाङुल इप्ता भनेको त भन्दा फर्मल ड्रेसहरू लगाउनु हो नि त, लगाएर बस्नु भएको थियो अथवा रहनु भएको थियो अरे भइन, हानबोक चाहिँ हो नि त होइन। अनि अर्को के छ भन्दा हाङ्गुगेसनुन कोरियामा चाहिँ सल्लाहले नयाँ वर्षमा अरुण दुल्के ठुला बडाहरूलाई सेबेरुल हाम्निदा नयाँ वर्षको ढोक गरिन्छ भन्दा ठिकै हो। ल अब यसै गरी जाउँ तलतिरपट्टि 13 नम्बरलाई हेरौँ। ल हाङ्गुगे थेफेजगिन ख्वाङगाङजिन भने कोरियाको प्रमुख मेन है पर्यटकीय स्थल छेजुदो हुन्। छेजुदो चाहिँ थोक्थोखान भनेको विशेष अथवा युनिक टाइपको भन्नु खोजेको विशेष। छायन ह्वानग्यङ भनेको त प्राकृतिक वातावरण र मुनवाल खान्जी खान भनेको संस्कृतिलाई चाहिँ खान्जी खादा भनेको त अँगाल्नु होइन अथवा समेट्नु, समेटेको भन्नुहोस् अथवा अँगालेको खुसुरो ठाउँको रूपमा। खुक्चे छायु थोसिरो अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा छिजङहे तोकी। हाङ्गुक पुनमान आनिरा कोरियामा मात्र नभएर वेगुकेसदो विदेशमा पनि मानि छान्नुन धेरै खोज्ने ख्वाङगाङजिरो पर्यटक स्थलको रूपमा खदुम नादा भनेको त उदाउनु हो नि त, खदुम नागो इसुम्निदा उदाइरहेको छ अरे। खुरिगो अनि छल्लादो नुन छल्लादो चाहिँ हाङ्गुगे कोरियाको छेदे भनेको अधिकांश है सबैभन्दा धेरै भन्नु खोजेको। साल सेङसानजिरो चामल उत्पादन गर्ने ठाउँको रूपमा छन्जु ख्वाङजु दुङ्गे यो छन्जु ख्वाङजु आदिको थोसीका सहर चाहिँ युमेङहाम्निदा प्रसिद्ध छ अरे। अब यी कोसी नुन यो ठाउँमा चाहिँ मासिनुन औसिगी मानुन होइन त मिठो स्वादिष्ट खाना चाहिँ मानुन खसुरोधो धेरै पाउने कुराद्वारा पनि युमेङहे प्रसिद्ध भई खङ्गङ्गेक दुरी भनेको पर्यटकहरूले चाहिँ मानि छासुम्निदा धेरै खोज्छन् अरे। ल अब के रहेछ अप्सनहरूलाई हेरौँ। छन्जु हाङ्गुगी खुक्ची छायु थोसिरो चिजङ हाम्निदा। अब छन्जु चाहिँ कोरियाको अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा चाहिँ तोकिएको छ अरे भन्दा होइन। ल यो त जुन चाहिँ कुन हो भन्दा छेजुदो चाहिँ हो नि त तोकिएको होइन। अनि छेजुदो धुन छेजुदोमा चाहिँ मासिनुन उम्सिगी मानुन खुसुरो युमेङ हाम्निदा। अब छेजुदोमा चाहिँ स्वादिष्ट खाना चाहिँ धेरै पाउने कुरामा चाहिँ प्रसिद्ध छ अरे भन्दा होइन। माथि उयसमा चाहिँ के अरे छल्लादोमा, छल्लादोको पनि छन्जु ख्वाङजुहरूमा होइन। ल अब अर्को के छ हेर्नु त छन्जु नुन। यो छन्जु चाहिँ थोक्थोखान छायन ह्वानग्यङ भनेको विशेष अलि युनिक टाइपको छायन ह्वानग्यङ भनेको प्राकृतिक वातावरण र मोनवारुल खान्जी खान भनेको कल्चरलाई संस्कृतिलाई चाहिँ समेटेको अँगालेको ठाउँ हो अरे भन्दा छन्जुले होइन छेजुदोले चाहिँ हो। र अर्को के छ लास्टमा हेरौँ छल्लादो हुन्। छल्लादो चाहिँ हाङ्गुगे कोरियाको मानुन सारुल सेङसनान खोसिम्निदा है धेरै चामल उत्पादन गर्ने ठाउँ हो अरे भन्दा छल्लादो हो। ल अब यसै गरी जाउँ हामी 14 नम्बरलाई हेरौँ है त के रहेछ। ल जाउँ। 한국 사람들은 हेर्नु त कोरियन मानिसहरू चाहिँ फोङ्नाले छ। फोङ्नाल भन्ने बित्तिकै के त एकदम गर्मीको दिनलाई जनाउँछ नि त हैन, गर्मी यामको पनि एकदम गर्मी दिनलाई अथवा फोङ्नालै भनौँ। ल कोरियन मानिसहरू चाहिँ फोङ्नाले ल गर्मीको दिनमा चाहिँ साम्गेथाङुल मक्सुम्निदा साम्गेथाङ खान्छन् अरे। यरुमेनुन गर्मीयाममा चाहिँ तामुल मानी हुल्यस पसिना धेरै बगेर खिउनी अम्नुन्दे तागत हुँदैन अरे है अथवा नहुने भएकाले इन्साम जडीबुटी फाम कटुस मानल लसुन खातन जस्ता छोन छेर्युगा राम्रा सामग्री इन्ग्रिडियन्ट्सहरू मरमसलाहरू हैन मानी थुरगान धेरै हालेको साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने अब हिमी नादा भनेको तागत आउनु बल आउनु हो नि त। हिमी नागित्तै मुनिमनिदा तागत आउने भएकोले हो अथवा बल आउने भएकोले शक्ति आउने भएकोले हो। कुरिगो अनि सेङ्गिलनाल जन्मदिनमा अथवा बर्थडेको दिनमा कोक पाजिजी हानुन। पाजिदा भनेको त छुटाउनु हो नि त। कोक पाजिजी हानुन भनेको त अनिवार्य नछुटाउने उम्सिगुन खाना चाहिँ मियकुक हिम्निदा मियकुक हो अरे अथवा समुद्री लेउको सुप। अनि मियगुक हो, मियगुक चाहिँ सानमुगा भनेको सुत्केरीले आगिरुल नाहुन हुछ बच्चालाई जन्माएपछि मङ्नुन उम्सिगियो खाने खाना हो अरे। ल के रहेछ अप्सन नम्बर 1 मा हेर्नु त फोमेनुन बसन्त ऋतुमा चाहिँ तामी मानी हुलिमनिदा पसिना धेरै बग्छ अरे भन्दा होइन यरुममा चाहिँ हो। अनि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजाङ थाउन नारी सबैभन्दा गर्मी दिनमा साम्गेथाङुल मक्सुमनिदा साम्गेथाङ खान्छन् भन्दा फोङनालमा खान्छन् त। ओके। अनि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फोङनाले भने यो गर्मीको दिनमा चाहिँ मियगुगुल मक्सुमनिदा मियगुक होइन यो त आमाले चाहिँ अथवा सुत्केरीले चाहिँ नानीलाई जन्म दिइसकेपछि खाने हो नि त होइन। र यसै गरी 4 नम्बरमा हेर्नु त हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सिङ्गिरे भनेको जन्मदिनमा इन्सामी थुरगान जडीबुटी हालेका मियगुगुल मक्सुमनिदा मियगुक खान्छन् भन्दा सिङ्गिलमा होइन। ल के के छ हेर्नु त जडीबुटी हालेको त होइन नि त होइन, त्यस्तो भनेको कुरा गरेको छैन, माथि साम्गेथाङमा चाहिँ हो नि त जडीबुटीहरू के केहरू हाल्ने त। ओके ल जाउँ क्वेसन नम्बर 15 लाई हेरौँ। ल के रहेछ हेर्नु त 15 लाई वेगुक इलियक छिवन सेन्थ यसोनुन भने विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ हङ्गुगेस खजुहान भने कोरियामा खजुहादा भनेको त बस्नु स्टे गर्नु बसोबास गर्नु बसेका वेगुगिन दुरेगे भने विदेशीहरूलाई थायाङहान खेयुक प्रोग्रामल भने विभिन्न तालिमका प्रोग्रामहरू सेगोङ हागो इसुमनिद उपलब्ध गराइरहेको छ अरे। अनि खेयुगुल भातको सिपिमेन तालिम लिन चाहनुहुन्छ भने अथवा चाहने हो भने छन्वा साङदाम हाल सिसुमिदा फोनद्वारा चाहिँ परामर्श गर्न सकिन्छ अरे। छन्वा साङदामुन फोनको परामर्श चाहिँ होम पेज भने होम पेजको ड्यास वेबसाइट दिएको छ। खेसी फानी भनेको सूचना पार्टीमा अथवा नोटिस बोर्डमा साङदाम नेयोङ परामर्शको विषय र छन्वा बनो है। ल के रहेछ फोन नम्बर अथवा येयाक सिगान भनेको त बुकिङको समय नामगेमेन छोड्यो भने साङदाम सागा परामर्श दिने व्यक्तिले चाहिँ छनौट हान्दिँदा फोन गर्छ अरे। ल के रहेछ हेर्नु त अब अप्सन नम्बर 1 लाई हेरौँ। 출입국 관리 사무소에서 अध्यागमन विभागमा है 교육 프로그램을 भने तालिमको प्रोग्राम 제공하고 있습니다 उपलब्ध गराइरहेको छ अरे। अध्यागमन विभागबाट हो त होइन नि त, विदेशी मजदुर सहायता केन्द्रबाट हो। अनि छन्न साङदामुल हागो भनेको फोनको परामर्श गरेर सोफोल पार्सल चाहिँ छोए हाम्निदा भनेको चेक गरिन्छ, छोए हादा भनेको त चेक गर्नु, चेक गरिन्छ अरे। ल यसै गरी जानुस् 3 नम्बरमा हेर्दा साङदाम नेयोङ भनेको त परामर्शको विषय र छन्वा बनोरुल भने फोन नम्बर, होम पेज खेसी फाने भने होम पेजको नोटिस बोर्डमा नामगिमेन छोड्यो भने साङदाम सागा परामर्श गर्ने व्यक्तिले छन्वारुल हाम्निदा फोन गर्छ भन्दा ठिकै हो। र यसै गरी अर्को के छ भने त ख्योयुगुल फातको सिपुमेन अब तालिम लिन चाहनुहुन्छ भने छन्वा साङदामुल हालसु अप्सुमिदा फोनको परामर्श गर्न सकिँदैन भन्दा सकिन्छ। ल यसै गरी जाउँ तलतिरपट्टि 16 नम्बरमा गरिहालौँ है त। ल छनौँ म चाहिँ फुमोनिम के ठुलाबडा, फुमोनिम भनेको त बाबा आमा हो नि त होइन, प्यारेन्ट्सलाई सन्मुरुल फुनेको सिपस अब गिफ्ट उपहार पठाउन चाहेर अझै उछेगुगे खास सुम्निँदै उला कार्यालय गए। सोफोनुन पार्सल चाहिँ खुक्चे थोकुपुरो भनेको अन्तर्राष्ट्रिय एक्सप्रेसद्वारा फोनेसुम्निदा पठाए, यानि कि EMS द्वारा पठाए भन्नु खोजेको। मन्ज पहिले मुल्गने मुगेरुल छेरियाको उहे अब के भनेको छ त सामानको मुगे भनेको त तौललाई, छेरिएको हुए भनेको त जोख्नको नाप्नको निमित्त छौर उहे नुवा सुम्निदा तराजुको माथि राखे अरे। अनि मुल्गन सामान चाहिँ फेल्लो मुगप्ची आनासा खासै गरम नभएकाले फियोङ्गी भनेको खर्च शुल्क छक्के नवा सुम्निँदा कम्ती आयो अरे। कुरिगो अनि हान्जाङ उफ्योरुल भनेको एक प्रति जुन टिकट हुलाक टिकट भयो सासा किनेर मुल्गन हुए फुचे सुम्निँदा सामानको माथि टाँसे अरे। अनि फुमोनिमी सोफोल है अब बाबा आमाले प्यारेन्ट्सले चाहिँ पार्सल थाउम्जु काजी भनेको अर्को हप्तासम्म फादोल्सी सुम्निँदा पाउन सक्नुहुन्छ भनिरहेछ। ल हेरौँ के रहेछ अब अप्सन नम्बर 1लाई। सोफोनुन पार्सल चाहिँ नमु मुगो सुम्निँदा एकदमै भारी थियो अरे भन्दा होइन, गरौँ थियो होइन। अनि सोफोनुन पार्सल चाहिँ फुइन हान्थे, अब फुइन भनेको त श्रीमती हो नि त, हान्थे भनेको लाई सन्मुल्लो फोने सुम्निँदा एज अ गिफ्ट पठाए अरे होइन, उपहारको रूपमा पठाए होइन, फुमोनिमलाई पठाएको। अनि सोफोनुन पार्सल चाहिँ इल्बान उफ्यनुरो भनेको साधारण डाक सेवा अथवा डाकद्वारा चाहिँ फोने सुम्निँदा पठाए होइन, EMS द्वारा पठाएको। र के छ अर्को सोफोनुन पार्सल चाहिँ थाउम्जु काजी भनेको अर्को हप्तासम्म फादुलसी सुम्निँदा पाउन सक्छन् अथवा बाबा आमाले पाउन सक्नुहुन्छ भन्दा ठिकै हो। ल अब यसै गरी जाउँ क्वेसन नम्बर 17 हेरौँ। ल उनेङेस भनेको त ब्याङ्कमा वेगुगिन खोगेगुल वेहान्छ विदेशी ग्राहकहरूको निमित्त माछुन सबिसु भनेको त माछुन भनेको अनुकूल है, सबिसु भनेको सेवा नुरनागो सुम्निँदा वृद्धि भइरहेको छ, बढिरहेको छ। खुङ्नेछ देशभित्र अथवा स्वदेशमा छिकजाङ सिङवारुल हामेन्छ हेर्नु त कार्यस्थलको जीवनयापन गर्दै वल्गुबुल भनेको तलबलाई खोयाङुरो सुङ्गुम हानुन गाउँतिर रेमिट गर्ने पठाउने वेगुगिन खुलोजारुल दुई लुहेछ विदेशी श्रमिकहरूको निमित्त सुङ्गुम सुसुरीहरू भनेको रेमिटेन्स शुल्क हारिने छुगिदो हागो है डिस्काउन्ट अथवा छुट गरिदिने पनि गरेर फोथोङ भनेको प्राय हारु छङ्दो खलिनुन भनेको एक दिन जति लाग्ने हेवे सोङ्गुमुल भनेको वैदेशिक भन्नुहोस् अथवा विदेशी रेमिटेन्स सिपुनुरो भनेको त 10 मिनटमा छुरिन भनेको घटाएको अथवा घटाई हेवे सोङ्गुम सबिसुरुल भनेको वैदेशिक अथवा विदेशतिर चाहिँ सोङ्गुम सबिसु भनेको त रेमिट गर्ने पैसा पठाउने सेवा छेगोङ हागिदो हाम्निदा उपलब्ध गराउने पनि गरिन्छ भनेको छ। अब यसै गरी हेरौँ के रहेछ अप्सन नम्बर 1 उनेङै छ ब्याङ्कमा वान्जन सबिसुर भनेको करेन्सी एक्सचेन्ज गर्ने पैसाहरू साट्ने सेवा चाहिँ छेगोङ हागो सुम्निँदा उपलब्ध गराइरहेको छ अरे भन्दा होइन, त्यस्तो कुरा गरेको छैन। अनि वेगु गुरु भनेको त विदेशतिर सोङ्गुम हार्यमेन पैसा पठाउने हो भने, पैसा पठाउने विचार छ भने, रेमिट गर्ने विचार छ भने हारु छङ्दो खलिमनिदा एक दिन जति लाग्छ भन्दा होइन, अहिले 10 मिनटमै छ नि त होइन। अनि छिकजाङ सेङ्वारुल हामेन्छ कार्यस्थलको जीवनयापन गर्दै थोनुल पैसालाई खोयाङुरो गाउँतिर सुङ्गुमुल हाम्निदा रेमिट गरिन्छ अथवा पठाइन्छ भन्दा ठिकै हो। अनि अर्को के छ होइन, उन्हेङुरो खामेन ब्याङ्कतिर गयो भने सिपुन छङ्दो खलिमनिदा 10 मिनट जति लाग्छ भन्दा होइन नि त। ओके, ल यसै गरी जाउँ क्वेसन नम्बर 18 लाई हेरौँ। ल अन्जय दुन्जी जहिले सुकी फिसाङ साङवाङी भनेको आपतकालीन अवस्थाहरू है, आपतकालीन अवस्था सिचुएसन फाल्सेङ हागना देखा पर्यो अथवा खाप्चागी भनेको अचानक फ्यङ्वने खाया हान्दामेन अचानक अस्पताल जानुपर्ने भयो भने फारो सिधै इलिल खुई 119मा छन्वा हामेन फोन गर्यो भने थेम्निदा हुन्छ। इलिल खुनुन यानि 119 चाहिँ सुमुल नेसिगान 24 घन्टा है साम्बेक युक्सिब ओइल भनेको 365 दिन अन्जे दोन्जी जहिलेसुकै इयोङी खानु घाम्निदा प्रयोग गर्न चाहिँ सम्भव हुन्छ अरे। खरिगनी इगोसी सनुन यो ठाउँमा चाहिँ यङ भनेको त अङ्ग्रेजी इङ्ग्लिस, चुङ्गुगा चाइनिज, इल्वोन जापानिज, मुङ्गो र मङ्गोलियन अनि भेटनाम भियतनामी दोङ आदि ओगे खुकरो छ 5वटा है। खुक भनेको त राष्ट्रिय भाषा को उइरु सबिसु उइरु साङदाम सबिसु छ हेर्नु त। ल उपचारको परामर्शको सेवा चाहिँ फादुल सुम्निदा लिन सकिन्छ अरे। ल अब के रहेछ हेरौँ त। खाप्चाकी फ्याङ्वने खाया हान्दामेन अब अचानक अस्पताल जानुपर्ने भयो भने साम्बेक युक्सी बोए भनेको 365 मा चाहिँ सरी मा चाहिँ छनहरू हाम्निदा फोन गरिन्छ अरे। भन्दा यसमा त होइन 365 दिन चाहिँ हो यो होइन, खुल्ला हुने भन्ने यो त इलिल खोमा चाहिँ हो नि त। अनि इलिल खुए 119मा छनवाल हामिन फोन गर्यो भने वेगु गरो भने विदेशी इङ्ग्लिस विदेशी भाषामा चाहिँ उइरु साङदाम भनेको त भन्दा उपचारको परामर्श चाहिँ फादुल सिसुमनिदा लिन सकिन्छ हो, ठिकै हो। अनि इलिल खुए छन्वाहे छ 119मा फोन गरेर उम्सेगुल छुमुन हाल सुइसुम्निदा खाना अर्डर गर्न सकिन्छ, सकिँदैन। अनि थोयो हिरेनुन शनिबार चाहिँ इलिल खुए छन्वा हाल्छु अप्सुम्निदा 119मा फोन गर्न सकिँदैन भन्दा सकिन्छ। 365 दिन 24 घन्टा सकिन्छ भनेको छ नि त होइन। ल अब यसै गरी जाउँ 19मा। ल 19मा के रहेछ, अघिकै छ कि अब? ल प्यासेज अघिकै रहेछ, अगाडिपट्टि हामीले कतिमा पढेको 17मा पढेकै प्यासेज रहेछ। हामी डाइरेक्ट अप्सनहरूलाई चाहिँ हेरौँ ल, अप्सन चाहिँ अलिक फाल्टै छ जस्तो छ। ल के रहेछ हेर्नु त। अब हारु छङ्दो खलिनुन अब एक दिन जति लाग्ने हेवे सङ्गुमुन अब जुन विदेशी वैदेशिक जुन रेमिटेन्स चाहिँ सिभिल छङ्दो खलिम्दा 10 दिन जति लाग्छ अरे, एक दिन लाग्ने होइन, 10 मिनटमा चाहिँ हो नि त होइन, 10 मिनट लाग्छ। अनि वेगुगिन खुल्लो जालु उहे भने विदेशी श्रमिकहरूको लागि सुङ्गुम सुसुर्यो भनेको त रेमिटेन्स शुल्क हारिने छुगोइ सुम्निदा घटाइदिइरहेको छ। हेर्नु है के भनेको रहेछ त, कोरियन श्रमिकहरूको लागि चाहिँ रेमिटेन्स शुल्क घटाइदिएको हो त होइन नि त, विदेशी हो नि त, विदेशी कामदारहरूको लागि चाहिँ। अनि यो जो मन आजकल चाहिँ हेवे सोङ्गुम हामेन भनेको वैदेशिक आउट कन्ट्री होइन, वैदेशिक रेमिटेन्स गर्यो भने हारु छङ्दो खलिम्निदा एक दिन जति लाग्छ भन्दा होइन, अहिले त 10 मिनट लाग्छ भनेको छ। र अर्को के छ 4 नम्बरमा, उनेगे छ ब्याङ्कमा वेगुगिन खोगिगुल उहान भनेको विदेशी ग्राहकहरूको निमित्त माछन सबिसुगा भनेको अनुकूल सेवा छुङ्गाहादा वृद्धि हुनु, छुङ्गाहागो सुम्निँदा वृद्धि भइरहेको छ भन्दा यो ठिकै हो है त। 4 नम्बर। 2520 लाई हेर्नु।
खुक्चे थुकुप उफेन सबिसुनुन अन्तर्राष्ट्रिय एक्सप्रेस डाक सेवा चाहिँ खुफान फेन्ची भनेको रहेछ अर्जेन्ट चिठीहरू अथवा सरियो कागजात, सोफो, पार्सल, दोङ्गल आदिलाई खाजाङ पारुगो सबैभन्दा छिट्टो अनि आन्चन हागे भनेको सुरक्षित गरी वेगुगुरु भनेको विदेशतिर फेदारे जुनुन भनेको डेलिभरी गरिदिने सबिसुइमनिदा सेवा हो। खुक्चे थुकुपुरो भनेको EMS द्वारा फाल्सुङ्गान उफियन मुरे अथवा पठाइएको उफियन मुरे भनेको त डाकका सामान अथवा पठाइएका उलाका सामानहरूको ख्याङ्गुएन अवस्थामा चाहिँ खुक्चे जगुरो भनेको त अन्तर्राष्ट्रिय रूपमा यनगेल थेन भनेको त कनेक्ट भएको जोडिएको कम्प्युटर माङ भनेको कम्प्युटर नेटवर्क थोङ्गे मार्फत फेदाल यबुगा डेलिभरीको यबु भनेको अवस्था अथवा डेलिभरी भयो भएन सुक्षी तुरुन्तै चेक थिम्निँदा चेक गरिन्छ अथवा चेक हुन्छ अरे। ल अप्सन नम्बर 1 लाई हेरौँ के रहेछ। खुक्चे उफेन सबिसुनुन अन्तर्राष्ट्रिय डाक सेवा चाहिँ खुङ्नेरो भनेको स्वदेशभित्रतिर हैन, फेदारे जुनुन भनेको त डेलिभरी गरिदिने, स्वदेशभित्रै डेलिभरी गरिदिने सबिसुमिदा सेवा हो भन्दा होइन। अनि अर्को के छ भन्दा खुक्चे थुकुबुन भनेको अन्तर्राष्ट्रिय एक्सप्रेस यानि कि EMS चाहिँ वेगुगुरो भनेको विदेशतिर सरियुना सोफोरुल भन्दा डकुमेन्ट अथवा पार्सललाई आन्जन हागी सुरक्षित गरी फोछिम्निँदा पठाइन्छ भन्दा ठिकै हो। अर्को के रहेछ हेर्नु त, खुक्चे थोकुपुरो फाल्सोङ थोइन भनेको EMS द्वारा अन्तर्राष्ट्रिय एक्सप्रेस डाक सेवाद्वारा पठाइएको सोफोरुल पार्सल चाहिँ फेदाल यबुरुल पार्सलको के छ डेलिभरीको अवस्था चाहिँ आराबोदा बुझी हेर्नु जानी हेर्नु आरा बोल्छु अप्सुम्निँदा जानी हेर्न सकिँदैन, सकिन्छ। अनि खुक्चे थोकुबोरो भनेको EMS द्वारा कम्प्युटर माङ्गुल थोङ्गे भनेको कम्प्युटर नेटवर्किङ मार्फत फेदारुल हामीले डेलिभरी गरिन्छ भन्दा होइन। चेकहरू चाहिँ डेलिभरीको अवस्थाहरू चाहिँ चेक गर्न सकिन्छ नि त होइन। ल अब यसै गरी जाउँ 21 नम्बरलाई हेर्नु त। सक्का थान्सेरिन भनेको बुद्ध जयन्ती चाहिँ फुछनिमी थियनासिन भनेको बुद्ध भगवान चाहिँ जन्मिनु भएको गसुल कुरालाई खिन्यमहानु नारिमिदा सम्झना गर्ने दिन हो अरे। अनि हाङ्गुगेसनुन कोरियामा चाहिँ है उम्न्य कोरियन पात्रो अनुसार सावल फारिल भनेको 8 महिनाको सरी 4 महिनाको 8 तारिकलाई सक्का थान्सिन इल्लो भने बुद्ध जयन्तीको रूपमा छङ्गेनुन्दे तोकिएको छ अथवा तोकिएकाले यी नारुन यो दिन चाहिँ खुक्का खोङ्युलिराछ राष्ट्रिय सार्वजनिक बिदा भएकोले हाक्योना स्कुल अथवा होइसाए कम्पनी खाजी आनादो थेम्निदा नगए पनि हुन्छ अरे। अनि सक्का थान्सिनिन भनेको बुद्ध जयन्ती खकाप्ता भनेको त नजिक हुनु हो नि त, खका वजिमेन भनेको नजिक हुँदै गयो भने नजिकिँदै आयो भने फुल्ग्यो सिन्जादुरुन भनेको बौद्ध धर्मका अनुयायीहरू विश्वासीहरू फलोवर्सहरू चाहिँ छिबिना घर अथवा छरेस गुम्बामा तुङ्गुल मान्दुरस भनेको त लाइटहरू चाहिँ होइन बत्तीहरू बनाएर नामुए मेदालको भनेको रुखमा झुन्डाएर सक्क थान्सेरिन छन्यगी भने बुद्ध जयन्तीको साँझमा दुङ्गे है जुन के भनेको छ दियोहरूमा चाहिँ होइन फुरुल फाकिम निदा भनेको त आगो बाल्छन् अथवा आगो उज्यालो बनाउँछन् भन्नुहोस् है अथवा लाइट बाल्छन् भन्नुहोस्। ल के रहेछ हेर्नु त अब सक्का थान्सेरी हेर्नुहुन्छ बुद्ध जयन्तीमा चाहिँ वैशाखी छुल्कुन हाजी आनन्द थेम्निदा हेर्नु त अब कम्पनी नगए पनि हुन्छ अरे भन्दा ठिकै होला होइन, माथि विद्यालय अथवा कम्पनी नगए पनि हुन्छ भनेको छ नि त है। अनि फुल्क्यो सिन्जादुरुन हेर्नु त बौद्ध धर्मका अनुयायीहरू चाहिँ सक्का थान्सेरीले भनेको बुद्ध जयन्तीको दिनमा चाहिँ छिबिना छरेस घर अथवा गुम्बामा फाबुल मक्सुम निदा खाना खान्छन्, त्यस्तो कुरा त गरेको छैन नि त हामीलाई होइन। ल उम्नेक सावल सिप फारिरे भनेको छ कोरियन पात्र अनुसार 4 महिनाको 18 तारिक फुछनिमी थियनासिन गसुल खिने माम्निदा बौद्ध भगवान जन्मिनु भएको कुरालाई चाहिँ सम्झना गरिन्छ भने 4 महिनाको 8 तारिक थियो, 18 तारिक होइन। र सका थान्सेरीरेनुन भनेको बुद्ध जयन्तीमा चाहिँ फुल्ग्यो सिन्जादोरी भने बौद्ध धर्मका अनुयायीहरू चाहिँ खेवे खाम्निदा चर्च जान्छन् भन्दा होइन। ओके, ल जाउँ यसै गरी अब 22 नम्बरलाई। ल इक्सिन्सी भनेको छ हेर्नु त, यसरी इक्सान्सी है त, यो सहरको नाम भएको। वेगुइन खुल्लोजा सेन्थएस भनेको विदेशी श्रमिक केन्द्रमा वेगुइन खुल्लोजार लुइहान भने विदेशी श्रमिकहरूको निमित्त मोरियोरो निशुल्क रूपमा उइरियो सबिसु भनेको के छ चिकित्सा सेवा भनेको उपचार सेवा छेगोङ हागुई सुम्निदा उपलब्ध गराइरहेको छ अरे। ल इक्सान्सी भने इक्सान सहरमा विछियान अवस्थित वेगुकिन खुल्लोजा सेन्थएसनुन भनेको विदेशी श्रमिक केन्द्रमा चाहिँ नेक्वा भित्री रोग विभाग, इबिइनहुग्वा नाक कान घाँटी रोग विभाग, छिग्वा दन्त विभाग पुनमान आनिर मात्र नभएर हानपाङ छिल्यो भनेको त आयुर्वेदिक उपचार भयो अथवा छोङ्गाप खम्जिन काजी भनेको सम्पूर्ण चेक जाँचसम्म खानु खाम्निदा अथवा होल बडी चेक जाँच भन्नुहोस् अथवा सम्पूर्ण चेक जाँचसम्म खानु खाम्निदा सम्भव छ अरे। अनि वेगुगिन खुल्लाजा रामेन यदि विदेशी श्रमिक छ भने नुगुना जो कोही वेगुगिन खुल्लोजा सेन्थए भनेको विदेशी श्रमिक केन्द्रको उइरो सबी सुरुल भने उपचार अथवा चिकित्सा सेवा चाहिँ योङहालसी सुम्निँदा प्रयोग गर्न सक्छन् अरे। ल जाउँ के रहेछ हेरौँ अप्सन नम्बर 1 लाई। हङ्गुकिन खुल्लोजा दुलमान भनेको के छ कोरियन श्रमिकहरू मात्र उइरो सबी सुरुल इयोङहालसी सुम्निँदा चिकित्सा सेवा चाहिँ प्रयोग गर्न सक्छन् भन्दा हाङ्गुकिनले मात्रै होइन नि त होइन। अनि के छ अर्को हेर्नु त, वेगुगिन खुल्लोजादोरी भनेको विदेशी श्रमिकहरू नेक्वा हागो इबिन हुग्वा भनेको के छ भित्री रोग विभाग र नाक कान घाँटी रोग विभागको छिल्योमान उपचार मात्र फादुलसी सहयोग पाउन सक्छन् भन्दा होइन। अर्को छिग्वाहरू पनि छन् त होइन। अनि अर्को के छ भन्दा वेगुगिन खुल्लो जादोरी भनेको विदेशी श्रमिकहरू मोरियो निशुल्क रूपमा उइरो सबी सुरुल भनेको चिकित्सा सेवा फादुलसी सुम्निँदा पाउन सक्छन्, लिन सक्छन् भनेको छ। ल र यसै गरी अर्को के छ खुल्लो जादोरी भनेको त श्रमिकहरू उइरो सबी सुरुल फादुरेमेन है चिकित्सा सेवा चाहिँ लिने हो भने अथवा लिने विचार छ भने चाहिँ सुसुरिरुल नेया हाम्निँदा शुल्क तिर्नुपर्छ भन्दा शुल्क तिर्नु परेन होइन। त्यस्तो कुरा गरेको छैन नि त, शुल्कहरू माथि हामीलाई निःशुल्क बनेको छ माथि नै। ल जाउँ यसै गरी अब क्वेसन नम्बर 23 मा हेरौँ। ल हाङ्गुक सारामुन भने कोरियन मानिस चाहिँ छौ मानानुन सारामेगे पहिलो पटक भेटेको मानिसलाई चाहिँ इन्सा हागो अभिवादन गरेर नाइरुल मुरफोम्निदा उमेर चाहिँ सोधिहेर्छन् अरे। अनि नायिका मानुन सारामेगेनुन भने उमेर धेरै भएका मानिसलाई चाहिँ हरिरुल सुग्यस भनेको के छ कम्मर ब्यान्ड गरेर है इन्साहानुन गसी अभिवादन गर्ने कुरा आज छोसुम्ने एकदमै राम्रो हुन्छ अरे। अनि अरुन्दुल आफै सनुन ठुला बडाहरूको अगाडि चाहिँ थाम्बेरुल फिमेन आन्दिम्निदा चुरोट पियो भने हुँदैन। खुरिगो अनि फसुना छिया छरेछ बस अथवा सबैमा नाइ मानुन सारामुल भने उमेर धेरै भएका मानिसलाई फोमियन देख्यो भने छारिरुल याङ्बो हे हाम्निदा सिट चाहिँ छोडिदिनुपर्छ। ल अब के रहेछ हेर्नु त, छिया छरिना फसुएसनुन सबै अथवा बसमा चाहिँ छारिरुल छाजी हे हाम्निदा। अब छारिरुल छाजी हादा भनेको त सिट ओगट्नु हो नि त है, अब सिट ओगट्नै पर्छ अरे भन्दा होइन। अर्को छ नाइगा मानुन सारामेगेनुन उमेर धेरै भएका मानिसलाई चाहिँ इन्सारुल आन हाम्निदा अभिवादन गरिँदैन अरे, गर्नु पर्यो। र यसै गरी जानुहोस् अर्को अप्सन नम्बर 3 मा अरुन्दुल आफै छ भनेको छ, ठुला बडाहरूको अगाडि थाम्बेरुल फिमेन आन्दिम्निदा चुरोट पियो भने हुँदैन हो, चुरोट पिउनु भएन नि त होइन। र यसै गरी छासिन बोदा आफूभन्दा अरिन सारा मेगेनुन साना मानिसलाई चाहिँ हरिरुल सुगियोसो इन्सा हाम्निदा अब कम्मर झुकाएर चाहिँ अभिवादन गरिन्छ भन्दा होइन नि त। ल अब यसै गरी जाउँ क्वेसन नम्बर 24 लाई हेरौँ। हाङ्गुक सानब इल्यो खोङदानेसनुन कोरियाको मानव संसाधन विकास यानि कि एचआरडी कोरियामा चाहिँ वेगुगिन खुल्लो जागा भने विदेशी श्रमिकले हाङ्गुगे इन्नुन तोङ्गान भने कोरियामा रहने अवधि थायाङान ख्योयुगुल भने विभिन्न तालिम चाहिँ फादुल सिसुम्निदा पाउन सक्छन्, लिन सक्छन् अरे। अनि छेर्यु खिगानी खुन्नामेन बसे अवधि सक्यो भने फोनगुगी भनेको त स्वदेशमा अथवा आफ्नै देशमा अन्जङ जगुरु भनेको त स्थिर रूपमा अछेजङछा खादा भनेको त भन्दा इस्टाब्लिस हुनु है त, इस्टाब्लिस हुन सक्ने गरी है त, हालसुइतोरो इस्टाब्लिस हुन सक्ने गरी छिवन हानुन सहयोग गर्ने ख्योयुक प्रोग्रामुल छेगोङ हागो सुम्निदा तालिम प्रोग्राम चाहिँ उपलब्ध गराइरहेको छ अरे। अब हाङ्गुको सुअप कोरियन भाषाको क्लास, कम्प्युटर सुअपमान आनिदा अब कम्प्युटर क्लास मात्र नभएर कम्प्युटर सुरी भने कम्प्युटर मर्मत, चादोङचा छङ्बी गाडीहरूको मर्मत अनि यङजप खेयुक भनेको त वेल्डिङका तालिम दुङ आदि छन्मुन खिसुल नुङन्यक भने छन्मुन बिसुल खिसुल भनेको त सिप, नुङन्यक भनेको क्षमता छेगोङ हागो सुम्निदा उपलब्ध गराइरहेको छ अरे। ल इरन खेगुल फातको सिफुन अब यस्ता तालिम लिन चाहने अथवा चाहेका वेगुगिन खुल्लो जागा भनेको विदेशी श्रमिकले चाहिँ है इल ओ युग युग ए भनेको नम्बरहरूभन्दा एक एकवटा भन्नुपर्छ है त, मा छनरुल हागु फोन गरेर सिन्चङ हाल सुम्निदा निवेदन गर्न सकिन्छ अरे। ल हेरौँ के रहेछ हेर्नु त। हाङ्गुक सारामान भने कोरियन मानिस मात्र खेयुक सिन्चङ हाल सुम्निदा तालिमको निवेदन गर्न सक्छन् अरे भन्दा होइन। अनि अर्को के छ हेर्नु त, हाङ्गुग खेयुक हागो भने कोरियन भाषाको तालिम र कम्प्युटर खेयुगुल भने कम्प्युटर तालिम सिन्चङ हाल सुम्निदा निवेदन गर्न सकिँदैन भन्दा तिनीहरू नै सम्मेन है। अनि छनरुल हागो भने फोन गरेर छादोङछा छङ्बी खेयुक भनेको त कार गाडीहरूको चाहिँ मर्मत तालिम सिन्चङ हाल सुम्निदा निवेदन गर्न सकिन्छ भन्दा दिएको छ नम्बर पनि ठिकै हो। र अर्को के छ हेर्नु त, हाङ्गुक कोरियाको खोयङ नोदोङबु भनेको त रोजगार तथा श्रम मन्त्रालयमा चाहिँ थायाङान खेयुक प्रोग्राम भने विभिन्न तालिम प्रोग्राम चाहिँ छेगोङ हागो सुम्निदा उपलब्ध गराइरहेको छ अरे। ल एचआरडीबाट चाहिँ हो नि त, श्रम मन्त्रालयबाट होइन। ल अब यसै गरी क्वेसन नम्बर 25 लाई हेरौँ। छनन म चाहिँ छिनान जुमारे छ गत सप्ताहमा छिप्तुरेरुल हेसुम्निदा घर पैचो गरे है त, पुरै छ। त्यसैले थोइल आछिमे भनेको त शनिबार बिहान छिबानुल भने घरभित्र है केकुसी भनेको राम्ररी छङ्सुहेसुम्निदा सरसफाइ गरे। खुरिगनी उहुए भनेको दिउँसो सिजाङे खासा बजार गएर खोगिवा यर खाजी छेसुरुल सासुम्निदा मासु र विभिन्न अथवा धेरै प्रकारका सागसब्जीहरू चाहिँ किन्यो अरे। अनि छिबे भाषा घरमा आएर उम्सिगुल छाङमान हेसुम्निदा खाना चाहिँ तयार गरे, छाङमान आएर तयार गर्नु। अनि छन्यक यशस्वीका थिएछ अब रातको अथवा साँझको 6 बजेकोले छिङ्गुदुरी साथीहरू चाहिँ छिबे वासुम्ने घरमा आए। अनि छुप्दुरी सन्मुल्लो भने घर पैसोको उपहारको रूपमा चाहिँ सेजेवा हिउजिरुल फादास सेजे सरप र हिउजी टिस्यु पेपर पाएकाले किबुनी आज छुवा सुम्निदा मुड चाहिँ एकदमै राम्रो भयो अरे, यानि कि मन खुसी भयो अरे। उरिनुन हामी चाहिँ छन्यगुल मासिकै मक्को छ डिनर यानि कि साँझको खाना मिठो गरी खाएर इयागिरुल नानो सुम्निदा छ कुराकानी गऱ्यौँ अथवा कुराकानी बाँड्यौँ, एकअर्काको कुराहरू सेयर गऱ्यौँ। छङमाल छेमिस सुम्निदा साँच्चै एकदमै रमाइलो इन्ट्रेस्टिङ भएको थियो भनिरहेछ। र यसै गरी अप्सन नम्बर 1 लाई हेर्नु त, छिनान चुमारे भनेको गत सप्ताहमा थोलजान्सिरुल हेसुम्निदा पहिलो जन्मदिनको पार्टी गऱ्यो अरे भन्दा होइन, घर पैसो चाहिँ हो नि त। अनि छिनान इरियोइल आछिमे भनेको त गत आइतबार बिहान छिबानुल भने घरभित्र केकुसी छङ्सु हेसुम्निदा हेर्नु त राम्ररी सफा गरे अरे, मिलेन। र अर्को के छ हेर्नु त, छिपजुरी सन्मुल्लो छ घर पैसोको उपहारको रूपमा सेजेवा हिउजिरुल फादा सुम्निदा सरफ र टिस्यु पेपर चाहिँ पाएँ भनेको छ, ठिकै हो। र इरुइल ओहुए भनेको छ हेर्नु त, आइतबार दिउँसो यरखाजी छेसो भनेको छ, धेरै प्रकारका सागसब्जी चाहिँ सासुम्निदा किने भनेको छ। ल कति नम्बर रहेछ त हाम्रो? 3 नम्बर है त।